कार्यक्रमका साथमा
सँगै अघि।
Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि।
मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
नेपाली जनताको ब्याङ्क, जनता ब्याङ्क।
जनता ब्याङ्क।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
Prime Life Insurance Company Limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas Bank.
नमस्कार, कार्यक्रम अर्थको अर्थको यस श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। नेपालमा चालु आर्थिक वर्षको 5 महिनामा 6 खर्ब 6 अर्ब रुपैयाँको वस्तु तथा सेवा आयात भएको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यो आयात गत वर्षको सोही अवधिको भन्दा 36.66% बढी हो। उता चालु आर्थिक वर्षमा 56,10,011 मेट्रिक टन धान उत्पादन भएको छ। आजको कार्यक्रममा हामी वित्तीय पहुँच अभिवृद्धिमा जोड, लगानी सम्मेलन चैतको दोस्रो साता, पर्यटकीय नगरी ठमेलमा छाया सेन्टर सञ्चालनमा लगायत साताका थप आर्थिक गतिविधिहरू लिएर उपस्थित भएका छौँ। आउनुस् आजको कार्यक्रम सुरु गरौँ लगानी सम्मेलनको तयारी सम्बन्धी सामग्रीबाट।
सरकारले आगामी चैतमा दोस्रो लगानी सम्मेलन गर्ने भएको छ। विभिन्न परियोजनामा वैदेशिक लगानी भित्र्याउन चैत 15 र 16 गते काठमाडौँमा लगानी सम्मेलन गर्न लागि हो। सम्मेलनको तयारी तीव्र गतिमा भइरहेको जनाइएको छ। कृषिको आधुनिकीकरण, ऊर्जा, भौतिक पूर्वाधार, उद्योग र सूचना प्रविधिको क्षेत्रमा वैदेशिक लगानी भित्र्याउन पहल गर्न लगानी सम्मेलन आयोजना गर्न लागि हो।
करिब करिब 5वटा विषयमा हामी सघन रूपमा सेसनहरू त्यसमा चलाउनेछौँ। कृषिको व्यवसायीकरण र कृषि क्षेत्रमा गर्न सकिने लगानीहरू, ऊर्जाको क्षेत्रमा गर्न सकिने लगानीका क्षेत्रहरू, भौतिक पूर्वाधार र खास गरी त्यसमा पनि सडक, रेल र हवाई लगायतका क्षेत्रमा गर्न सकिने लगानीहरू र औद्योगिक क्षेत्रका विभिन्न अवसरहरू र सूचना प्रविधिका क्षेत्रहरूमा समेत लगानीका अवसरहरू र हामीसँग भएका सम्भाव्य परियोजनाको बारेमा त्यो बैठकमा हाम्रो ती सम्मेलनमा हामी प्यानलगत रूपमा छलफल गर्नेछौँ।
सम्मेलनमा अन्तर्राष्ट्रिय लगानीकर्ता कम्पनी, विज्ञ समूहहरूलाई निमन्त्रणा गरिनेछ। 2 वर्ष अघि पनि सरकारले लगानी सम्मेलन गरेको थियो, जसमा 14 खर्ब रुपियाँ लगानी गर्ने प्रतिबद्धता विदेशी लगानीकर्ताले गरेका थिए। अहिले लगानीका लागि अनुकूल वातावरण बनेको र सोही अनुसार कानुन पनि संशोधन गरिएकाले थप लगानी भित्रिने अपेक्षा गरिएको छ।
मूलतः हामीले 2073 सालमा पनि लगानी सम्मेलन गरेका थियौँ। 2073 सालको लगानी सम्मेलनपछि के के उपलब्धिहरू भए, हामीले के के हासिल गर्न सक्यौँ, के के कुरामा हामी अघि बढिरहेका छौँ भन्ने कुराहरू पनि हामीले जानकारी दिने एउटा अवसरको रूपमा र 2073देखि 2075 मार्च हाम्रो चाहिँ खास गरी 2075 चैत्रसम्ममा हाम्रा तर्फबाट के के नयाँ कुराहरू लगानीकर्ताको लागि अनुकूल वातावरणहरू सिर्जना गऱ्यौँ भन्ने कुराहरू पनि हामीले जानकारी दिनु पनि आवश्यक छ। र यो लगानी सम्मेलनले हामीले पछिल्ला 2 वर्षमा गरेका लगानीको वातावरणमा सुधार गर्न गरेका प्रयासहरू पनि उजागर हुनेछ।
सरकारले लगानी सम्मेलन गर्न 30वटा परियोजनाबारे लगानीकर्तालाई जानकारी गराउनेछ। त्यसबारे अध्ययनको काम भइरहेको बताइएको छ।
हामीले अहिले यो वर्ष लगभग 6-7 महिना प्रोभिन्सहरूसँग एक्सर्साइज गरिरहेछौँ कि प्रत्येक प्रदेशले नै आफ्ना प्रोजेक्टहरू प्रायोरिटाइज गरून् र अनरसिप उहाँहरूले लिउन्। जुन जुन प्रोजेक्ट हामीले प्रोजेक्ट चाहिँ बाहिरको लगानी उहाँहरूले खोज्नुहुन्छ त्यसलाई हामीले फेसिलिटेट गर्न पाऊँ भनेर हामीले यो खालको इन्टरेक्सन, छलफल र प्रोसेसिङ पनि गऱ्यौँ। त्यहाँबाट निकालिएका प्रोजेक्टहरू, उहाँहरूले प्रायोरिटाइज गरेका प्रोजेक्टहरू प्राइभेट इन्भेस्टमेन्टको लागि पोसिबल छ कि छैन, पिपिपीको लागि पोसिबल छ कि छैन, त्यो फिजिबल छ कि छैन भन्ने कुराको प्रोसेसिङ गर्दै हामी आइरहेका छौँ।
गत मङ्सिर 9 गते लगानी बोर्डको बैठकले सम्मेलन आयोजनाका लागि अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा निर्देशक समिति समेत गठन गरेको छ।
भर्खरै प्रस्तुत गर्यो लगानी सम्मेलनको तयारी सम्बन्धी सामग्री। अब कपालो ब्रेकको।
आशा छ केही गर्ने, जीवनमा खुसी भर्ने, सपना छ थरी थरीको, विपनामा पुरा हुने भो। हरेक सपनाको समाधान हाम्रो साथी एउटै नाम।
हिमालयन ब्याङ्क लिमिटेड, जीवनको हरेक खुसीमा तपाईँको साथी।
स्वाभिमान नेपाली हुनुमा, पौरख नेपाली माटोमा, गौरव आफ्नै मातृभूमिमा। मेरो स्वाभिमान, मेरो पौरख र मेरो गौरव केवल राष्ट्रिय वाणिज्य बैंक, तपाईको आफ्नै बैंक।
विनोद, अफिस जान ढिलो भएन? रेडी भयो?
तिमीले मेरो टाई देखाएको छौ?
हेलो विनोद, बोसले आज मिटिङको लागि चाँडै बोलाएको छ, छिटो आउनु है।
सही अर्थमा बढिन्छ तब मात्र अघि, जब दुई सहयात्री मिली बढाउँछन् एक अर्कालाई अघि।
सँगै अघि।
संघीय संरचना अनुसार तिनै तहको सरकार सञ्चालन गर्न 1,38,000 कर्मचारीको दरबन्दी टुङ्गो लागेको छ। त्यस्तै सरकारले स्वदेशी निर्यात उद्योगलाई प्रोत्साहन पुग्ने गरी निर्यातमा 5% अनुदानको व्यवस्था गरेको छ। थप सामग्री सहित अबको प्रस्तुति business roundup.
Siddhartha bank limited स्थापनाको 17औं वर्षमा प्रवेश गरेको छ। सिद्धार्थले नेपालमा आधुनिक र सहज बैंकिङ सेवा प्रदान गर्ने उद्देश्य अनुरूप सन् 2002 देखि बैंकिङ सेवा सुरु गरेको हो। बैंकले स्थापना कालदेखि नै नाफा मात्र भन्दा पनि प्रभावकारी वित्तीय पहुँच अभिवृद्धिको योजना अनुरूप सेवा दिइरहेको जनाएको छ।
सुरुदेखि नै हाम्रो चाहिँ ग्रोथलाई एकदम कन्सिस्टेन्ट किसिमको ग्रोथ रह्यो, बी it branch expansion अथवा बिजनेस ग्रोथ अथवा हाम्रो चाहिँ स्टाफहरूको ग्रो, यो नम्बर ग्रोथ, यो सबै चाहिँ के भने एक किसिमको चाहिँ एउटा सिमेट्री, एउटा कन्सिस्टेन्ट हिसाबले चाहिँ आउने हिसाबले र कुनै पनि चिजमा स्थायित्व आवश्यक छ र त्यो स्थायित्वले चाहिँ ट्रस्ट र विश्वास जित्न सक्ने त्यही हिसाबले हामीले ग्रोथ गर्दै आयौँ। र हामीले विभिन्न मल्टिपल सेक्टरहरूमा गरेका लगानीहरू र हाम्रो चाहिँ डिपोजिटको नेचर त्यो सबै किसिमको एकदम कन्सिस्टेन्ट किसिमको ग्रोथ ओरिएन्टेड र तर एकदम एग्रेसिभ पनि होइन र चाहिँ हामी त्यस्तो फेरि पछाडि पर्ने पनि होइन र मार्केटमा चाहिँ इन्डस्ट्री एभरेजभन्दा स्लाइटली माथि बसेर त्यो बसेर चाहिँ कन्सिस्टेन्ट ग्रोथ गरेर आएको ब्याङ्क हो।
यसका साथै बैंकिङ क्षेत्रमा भित्रिएका नयाँ प्रविधिको अधिकतम सदुपयोग गर्दै देशका सुगमदेखि दुर्गम भेगसम्मका ग्राहकलाई आधुनिक बैंकिङ सेवा प्रदान गरिरहेको बैंकले उत्पादनशील तथा ग्रामीण भेगमा लगानी बढाएको छ।
रिसोर्सेस चाहिँ काठमाडौँमा बढी छ भन्ने थियो र थियो भने र आज त्यस्तो छैन। आज रिसोर्सेस एकदम किसिमले छरिएर बसेको छ। त्यस कारण चाहिँ हरेक कुना काप्चामा ब्याङ्कहरू पुगेर त्यहाँको रिसोर्सलाई मोबिलाइज गरेर त्यहीँ चाहिँ डिपोजिट कलेक्सन गरेर त्यहीँको अन्टरप्रेनरहरूलाई चाहिँ हामीले चाहिँ विभिन्न प्रकारका कर्जाहरू दिएर रोजगार चाहिँ सिर्जना गर्ने उसमा हामी लागेका छौँ। र हामीले हरेक ठाउँमा ब्रान्च खोल्दाखेरि हामी के भन्छौँ भने तपाईँहरू कहाँको रिसोर्स यो काठमाडौँ लाने होइन, हामी जे जति डिपोजिट अथवा जे जति रिसोर्स हामी यहाँ कलेक्सन गर्छौँ त्यो तपाईँहरूकै ठाउँमा लगाउने हो र तपाईँहरू अन्टरप्रेनरहरू, तपाईँहरू चाहिँ उद्योगी व्यवसायहरू, कुनै पनि कार्यमा हुन सक्ने व्यक्तिहरू आउनुहोस् र हामीसँग चाहिँ सहकार्य गर्नुहोस्। यसैमा चाहिँ तपाईँको भलो छ, हाम्रो भलो छ, राष्ट्रको भलो छ। यसैले इम्प्लोइमेन्ट क्रिएट गर्छ। विदेशमा जाने व्यक्तिहरूलाई हामीले यहीँ काम दिन सक्छौँ। यो किसिमको भावना हामीले त्यहाँ फैलाउँछौँ र चाहिँ हामी कुनै एउटा पर्टिकुलर सेक्टरमा चाहिँ बढी जाने भन्ने पनि छैन।
बैंकले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा 31 करोड 15 लाख रुपैयाँ नाफा गरेको थियो। एभरेस्ट बैंकको 24औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गत साता सम्पन्न बैंकको साधारण सभाले सञ्चालक समितिले प्रस्ताव गरेको 20% नगद लाभांश वितरण गर्ने प्रस्ताव पारित गरेको छ। बैंकले चुक्ता पुँजीको 20% नगद लाभांश दिएको हो। बैंकको चुक्ता पुँजी 8 अर्ब 2 करोड 68 लाख रुपैयाँ रहेको छ।
काठमाडौँको पर्यटकीय नगरी ठमेलमा छाया सेन्टर सञ्चालनमा आएको छ। 14 रोपनी क्षेत्रफलमा फैलिएको सो सेन्टरलाई ठमेलभित्रको मिनी ठमेलको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। ठमेल क्षेत्रभित्र रहेको सबै किसिमका सेवा सुविधाहरू उपलब्ध हुने उक्त छाया सेन्टरको उद्घाटन सांसद योगेश भट्टराईले गर्नुभएको थियो। सो सेन्टरभित्र होटलसहित मल्टिप्लेक्स थिएटर, आधुनिक सुविधा सम्पन्न होटल, रेस्टुरेन्ट, विभिन्न नेपाली सामग्रीहरूको पसलका साथै ब्याङ्कको शाखा कार्यालय पनि रहेको छ। उक्त सेन्टरमा 400 कार र 300 मोटरसाइकल पार्किङ गर्न सकिनेछ।
हामीसँग वित्तीय पहुँच अभिवृद्धि सम्बन्धी छलफल बाँकी छ, हामी सँगै रहनुहोला।
जीवनका पल पलमा हरेक धड्कनमा बसेको छ एनसीसी मेरो ब्याङ्क।
सपना साकार बनाउनेछ, खुसीको विश्वास दिलाउनेछ, आखिर यही त हो मेरो ब्याङ्क, एनसीसी मेरो ब्याङ्क।
सबैको मन मनमा बसेको ब्याङ्क मेरो bank, NCC bank, your business bank.
क्रिकेटमा रन बनाउनु जस्तै बचाउनु पनि जितको आधार हो। त्यसरी नै मेरो खेल सँगसँगै मेरो बचत मेरो समृद्ध भविष्यको आधार हो। मैले समृद्धिको यात्रा सुरु गरेको छु ग्लोबल आइएमई ब्याङ्कसँग, जसले दिन्छ मलाई मेरो बचतमा उच्चतम प्रतिफलका साथ सम्पूर्ण ब्याङ्किङ सुविधाहरू। बचत नै समृद्धिको आधार हो। बचत गरौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
छोरा, मैले पाएँ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ। तिम्रो पसिनाको कमाइ मेरो मुठीमा छ, मेरो मुठीमा छ।
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
होइन, सधैँ यसरी नै बस्ने विचार छ कि के हो? के गर्ने भनेको होइन?
गर्न त गर्ने हो नि मैच्याङ, तर गर्न पनि पैसो चाहिएन, पैसो।
पक्कै के गर्ने हो त?
हो, पक्कै हो। हामी पनि आइडिया नभए मान्छे त कहाँ हो र?
त्यसो भए हामी तिम्रो त्यो आइडिया लिएर कामना सेवा विकास ब्याङ्कमा जाउँ न त। उहाँहरूलाई तिम्रो आइडिया मन परे लगानी गरिदिनुहुन्छ।
आफ्नो उचित योजना लिएर आउनुहोस्, हामी त्यो योजना पूरा गर्न सक्दो साथ दिनेछौँ।
अध्यक्ष, अर्डर त दिन दिनै बढ्दैछ नि, मेरो त लाइफ नै बदलिदियो।
कामना सेवा विकास ब्याङ्क।
पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा सञ्जाल विस्तार गरिरहेका छन्, तर सोचेअनुसार ब्याङ्किङ पहुँच अझै पुग्न सकेको छैन। नेपाल राष्ट्र ब्याङ्ककी तथ्याङ्क अनुसार कुल जनसङ्ख्याको आधाभन्दा बढी जनता वित्तीय पहुँचभन्दा बाहिर छन्। यो अवस्थामा वित्तीय पहुँच विस्तारका लागि के गर्नुपर्ला? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क लघुवित्त प्रबन्धन तथा सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक जनक बहादुर अधिकारी, सक्षम एक्सेस टु फाइनेन्सका टिम लिडर निर्मल दाहाल र छिमेक लघुवित्त
वित्तीय
ए लामो छ, हेर्नै पर्ने हो कि है।
छिमेक लघुवित्त ब्याङ्कर्स एसोसिएसन भयो, सुरु गरौँ। नमस्कार, कार्यक्रममा स्वागत छ। पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो शाखा सञ्जाल विस्तार गरिरहेका छन्, तर सो अनुसार वित्तीय पहुँच भने अझै बढ्न सकेको छैन। नेपाल राष्ट्र ब्याङ्ककी तथ्याङ्क अनुसार पनि कुल जनसङ्ख्याको आधाभन्दा बढी जनता वित्तीय पहुँच बाहिर छन्। यो अवस्थामा वित्तीय पहुँच विस्तारका लागि के गर्नु पर्ला? आज हामी यसै विषयमा छलफल गर्नेछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क लघुवित्त प्रबन्धन तथा सुपरिवेक्षण विभागका कार्यकारी निर्देशक जनक बहादुर अधिकारी, सक्षम एक्सेस टु फाइनान्सका टिम लिडर निर्मल दाहाल र नेपाल लघुवित्त ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष एवं छिमेक लघुवित्तका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र जोशी। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
धन्यवाद।
सुरुमा म जनक सर कहाँ जान चाहन्छु। पछिल्लो समय नेपालमा ब्याङ्क तथा वित्तीय पहुँच चाहिँ कस्तो छ?
नेपालमा बैंक तथा वित्तीय संस्थाहरूको विस्तारको लागि फर्मल सेक्टरबाट निकै प्रयासहरू भइरहेका छन्। यद्यपि यी प्रयासहरू हाम्रो भौगोलिक अवस्था र त्यसपछि जनसङ्ख्याको जनताको चाहिँ अवस्थिति यी सबै कारणले गर्दा चाहे जति चाहिँ हामी उपलब्धि हासिल गर्न सकिरहेका छैनौँ। अहिलेको अवस्थामा करिब 40% हामी चाहिँ फर्मल सेक्टरबाट अथवा चाहिँ ब्याङ्किङ सेक्टरबाट वित्तीय पहुँच पुर्याएको अवस्था हाम्रो चाहिँ 2015 को एउटा सर्वेले देखाएको छ भने करिब 21% चाहिँ अदर फर्मल सेक्टरबाट जस्तो सहकारी लगायतका संस्थाहरूले चाहिँ सर्भिस पुर्याएको देखिन्छ। र यद्यपि अहिलेसम्म पनि कुनै पनि वित्तीय सेवा नपाएका फर्मल, अदर फर्मल र इन्फर्मल सेक्टरबाट नपाएका मान्छेहरू पनि धन्नै 18-19% को हाराहारीमा रहेको देखिन्छ। यो अवस्थाले गर्दाखेरि हाम्रो वित्तीय पहुँच बढाउने जुन अभियान हो त्यो अभियानमा अझै पनि हामीले चाहिँ पर्याप्त प्रयासहरू गर्नुपर्ने र त्यसपछि गएर चाहिँ हामीले चाहिँ वित्तीय पहुँच नपुगेको ठाउँमा पहुँच पुर्याउनु पर्ने, त्यसको लागि वित्तीय सेवा प्रवाह गर्ने संस्थाहरूको उपस्थिति त्यहाँ पुर्याउनु पर्ने एउटा चाहिँ चुनौती छ भने अर्कोतिर चाहिँ अब दुर्गम स्थान र त्यसपछि पिछडिएको समुदाय र त्यसपछि गएर चाहिँ हाम्रो चाहिँ जनसङ्ख्याको बनोट अथवा चाहिँ बसाइको अवस्था यी सबै कारणले गर्दाखेरि सबै ठाउँमा वित्तीय सेवाहरू पुर्याउनको लागि खर्चिलो यी सबै कारणले गर्दाखेरि त्यति हामीले चाहिँ सोचे अनुसार हुन सकिरहेको छैन। त्यही पनि हामी चाहिँ यस क्षेत्रमा निकै प्रयास गरिरहेका छौँ र त्यसपछि गएर चाहिँ यसको उपलब्धिमूलक हाम्रो चाहिँ प्रयास छ। र पछिल्लो समय हामी सबै स्थानीय निकायहरूमा कमर्सियल ब्याङ्कका शाखाहरू अनिवार्य रूपमा चाहिँ स्थापना गर्नुपर्ने र त्यसपछि त्यो स्थापना गरिसकेपछि त्यसले चाहिँ एक किसिमको सप्लाई बढाउने र त्यहाँको जनतालाई चाहिँ वित्तीय साक्षरता अथवा चाहिँ यो वित्तीयका चाहिँ प्रडक्टहरूको बारेमा जानकारी गराउने र त्यसले गर्दाखेरि मान्छेहरूलाई चाहिँ वित्तीय उसमा चाहिँ जुन इन्क्लुजन हो, जुन समावेशिता हो, त्यसमा चाहिँ समावेश गर्न सकिने एउटा अवस्था हामीले चाहिँ देखिरहेछौँ र हाम्रो चाहिँ प्रयास त्यस्तै छ। अब पछिल्लो समय हेर्दाखेरि करिब 685 753वटा स्थानीय निकायमध्ये 685 स्थानमा हाम्रो चाहिँ कमर्सियल ब्याङ्कका शाखाहरू खुलिसकेका छन् र यद्यपि हामी चाहिँ अझै पनि 66वटा स्थानीय निकायको शाखामा हाम्रो चाहिँ शाखाहरू पुर्याउन चाहिँ बाँकी नै छ।
त्यसमा चाहिँ कहिलेसम्म पुग्छन्, के छ तयारीहरू?
तयारी हामी चाहिँ जतिसक्दो छिटो त्यसमा चाहिँ पुर्याउने उसमा छौँ र त्यसपछि यसमा चाहिँ के भने शाखा स्थापना गर्ने भनेको त्यति सजिलो कुरो छैन, किन भन्दाखेरि त्यहाँ एउटा चाहिँ नेटवर्क लिएर जानुपर्छ र त्यसपछि पावर सप्लाई हुनुपर्छ, त्यसपछि बाटो पनि अलिकति पुगेको हुनुपर्छ, सेक्युरिटीको हिसाबले पनि ब्याङ्क स्थापना गर्ने भनेपछि ब्याङ्कको कारोबारहरू अथवा ब्याङ्कको सम्पत्तिहरू सुरक्षा गर्ने चाहिँ वातावरण पनि हुनुपर्छ, उनीहरूले उपयुक्त खालको चाहिँ घर पनि पाउनुपर्छ। यो सबै कारणले गर्दाखेरि अलिक दुर्गम ठाउँमा र त्यसपछि यी सबै पूर्वाधारहरू नभएको ठाउँमा ब्याङ्कहरू चाहिँ पुग्न नसकेको अवस्था चाहिँ हो।
म निर्मल सर कहाँ आउन चाहन्छु। तपाईँहरूले त गाउँ गाउँमा वित्तीय साक्षरता कार्यक्रम पनि गरिरहनु भएको छ। खास गरी ग्रामीण भेगका जनताहरूमा वित्तीय पहुँचको अवस्था कस्तो पाउनु भएको छ तपाईँहरूले?
अहिले हामीले हेर्दाखेरि चाहिँ हामी चाहिँ युकेएडबाट supported access to finance program हो। हामीले चाहिँ हाम्रो प्रोग्रामको इम्प्लिमेन्टेसन मोडालिटी चाहिँ market system approach to development भनेर भन्छौँ, जसमा चाहिँ हामी हाम्रो साझेदारहरूको थ्रु काम गर्छौँ। यो काम गर्दाखेरि यहाँ चाहिँ हाम्रो मेन अब्जेक्टिभ भनेर नै ग्रामीण क्षेत्रमा चाहिँ वित्तीय पहुँच बढाउने हो। त्यसको लागि सबभन्दा पहिला त हामीले के भन्यो, वित्तीय जुन त्यो फाइनेन्सियल इन्स्टिट्युसनहरू हुन्छ, जुन चाहिँ सप्लायरहरू हुनुहुन्छ वित्तीय हाम्रो फाइनेन्सियल सर्भिसेसको, उहाँहरूको पहिला पहुँच त्यहाँ बढाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले विभिन्न 30भन्दा बढी चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन, कमर्सियल ब्याङ्क्सहरू भयो, त्यसपछि लघुवित्त वित्तीय संस्थाहरू भयो, त्यसपछि फिङ्गोहरू अनि त्यस्तै कोअपरेटिभहरूसँग सहकार्यमा चाहिँ हामीले 116 प्लस चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूको विभिन्न खाले ब्रान्चेसहरू इस्टाब्लिस गर्न चाहिँ हामीले सपोर्ट प्रोभाइड गरेको छौँ। त्यसले गर्दाखेरि के भने हाम्रो कार्यक्रमको प्याकेजमा चाहिँ कस्तो हुन्छ भने त्यहाँ गएर वित्तीय संस्था मात्रै इस्टाब्लिस गर्ने होइन कि त्यहाँको जनतालाई चाहिँ त्यो वित्तीय जुन हाम्रो फाइनेन्सियल प्रडक्ट्सहरू हुन्छ त्यो कसरी युज गर्ने, कसरी युज गर्दाखेरि उहाँहरूले चाहिँ त्यसबाट राम्ररी चाहिँ बेनिफिट लिन सक्नुहुन्छ भनेर त्यसमा प्याकेजमा चाहिँ वित्तीय साक्षरता पनि सँगसँगै हामीले इन्क्लुड गरेको हुन्छ। अब जनरली हेर्दाखेरि कस्तो हुन्छ भने प्राइभेट सेक्टरले एउटा इन्डिभिजुअल एन्टिटीले चाहिँ वित्तीय साक्षरतामा कति लेभलमा काम गर्ने, किनभने त्यो वित्तीय साक्षरताले त त्यसको बेनिफिट भन्दा त इन्डस्ट्री पुरैलाई जान्छ। सो त्यसको लागि एउटा इन्स्टिट्युसनले चाहिँ कति इन्भेस्ट गर्ने भन्ने जहिले पनि कुरा आउँछ। त्यसमा चाहिँ हामीले के भन्छौँ भने यो पब्लिक गुड्स हो, जसले गर्दाखेरि चाहिँ एन्टायर इन्डस्ट्रीलाई नै त्यसले चाहिँ सपोर्ट गर्ने हुनाले यसमा चाहिँ इन्डिभिजुअल एन्टिटी भन्दा पनि अरूहरूले पनि, जस्तो हामी जस्तो डोनर फन्डेड एजेन्सीहरूले पनि त्यसमा चाहिँ सपोर्ट प्रोभाइड गर्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले हाम्रो फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई आफ्नो शाखा मात्र होइन कि शाखाहरू लैजाँदाखेरि चाहिँ तपाईँको एउटा वित्तीय साक्षरताको एउटा कम्पोनेन्ट पनि हुनुपर्छ। सो that त्यहाँको मान्छेहरूलाई चाहिँ वित्तीय प्रडक्टहरू के हो, फाइनेन्सियल सर्भिसेसहरू के हो, त्यसलाई कसरी आफ्नो बेनिफिटमा युज गर्न सकिन्छ भन्ने त्यो कुरालाई पनि हामीले चाहिँ उनीहरूलाई उहाँहरूलाई क्लियर गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता अनुसार हामी अगाडि बढिरहेको छौँ।
त्यो तपाईँहरूले कार्यक्रम सञ्चालन गरेका ठाउँहरूमा पहिले र अहिलेमा वित्तीय साक्षरतामा कस्तो अन्तर पाउनु भएको छ तपाईँहरूले, के छ त्यसको?
त्यसमा धेरै नै फरक पाएका छौँ। जस्तै अब माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूसँग काम गर्दाखेरि उहाँहरूको त क्लियरली पहिलादेखि नै के प्याकेज छ भने सर्टेन प्री ग्रुप ट्रेनिङहरू भयो, योहरू उहाँहरूको पहिला नै प्याकेजमा छ। जस्तै हामीले कमर्सियल ब्याङ्क्सहरूसँग काम गर्दाखेरि चाहिँ जनरली कमर्सियल ब्याङ्क्सहरूको चाहिँ कस्तो छ भने पहिला अर्बन सेक्टरमा धेरै जसो सर्भिसेसहरू प्रोभाइड आएको र त्यहाँ मान्छेमा चाहिँ पहिल्यै वित्तीय अवेरनेस चाहिँ अलि राम्रो भएको भएर वित्तीय साक्षरताको कम्पोनेन्ट चाहिँ उहाँहरूसँग थिएन। हामीले उहाँहरूसँगको सहकार्यमा चाहिँ वित्तीय साक्षरताको कम्पोनेन्ट पनि क्लियरली हुनुपर्छ भनेर उहाँहरूसँग त्यसरी काम गरेर गर्दाखेरि अहिले हामीले जहाँ पनि कमर्सियल ब्याङ्कको ब्रान्चहरू इस्टाब्लिस गर्नलाई सपोर्ट प्रोभाइड गरिरहेको छौँ त्यहाँ एउटा कम्पोनेन्ट वित्तीय साक्षरता छ। त्यसले गर्दा एफएमबाट भयो, भिडियो फिल्महरूबाट भयो, अनि त्यसपछि ग्रुपहरूलाई भयो। त्यस्तो गर्दाखेरि चाहिँ हामीले डेफिनेटली एकदम भिजिबल चेन्जेसहरू चाहिँ देखेको छौँ अहिले चाहिँ हामीले पहिला हामी नजाँदाखेरि र अहिलेकोमा त्यस भिजिबल चेन्जहरू चाहिँ छ।
म रामचन्द्र सर कहाँ आउन चाहन्छु। अहिले खास गरी तपाईँहरूले ग्रामीण क्षेत्रमा शाखा विस्तार गर्दा चाहिँ के के समस्या हुन्छ, जनताहरूलाई त्यहाँ बचत गर्ने बानीको विकास गर्नलाई चाहिँ कस्ता कस्ता समस्या झेल्नुपर्छ, उनीहरूमा वित्तीय साक्षरता चाहिँ कतिको पाउनु भएको छ?
अब ग्रामीण सेक्टरमा अब हामी त ग्रामीण सेक्टरमै काम गर्दै आएको हो। मलाई लाग्छ अब यो अहिलेको 75, पहिलाको 75मा अहिले दुईवटा थपेर 78वटा डिस्ट्रिक्टमै हाम्रो लघुवित्तको प्रोग्रामहरू पुगेको छ। र अनि अब ग्रामीण क्षेत्रमा अब निश्चित रूपमै अब अहिले कमर्सियल ब्याङ्कहरूले शाखा खोल्न भन्न पनि सकेका थिएन भने हामीहरूले त्यो ठाउँमा शाखा खोलेर काम गर्दा निकै कठिनाइहरू पनि भएका छौँ। र अनि जहाँसम्म यहाँले चाहिँ जुन डिपोजिटहरू पनि कलेक्सन गर्दाखेरि कस्तो खालको पाउनु भएको छ भन्ने कुरा सन्दर्भमा कस्तो छ भने त्यो कतिपय ठाउँमा यो अवेरनेस र साक्षरताको कमीले गर्दाखेरि हामीले के पाएका छौँ भने त्यो पैसाहरू ब्याङ्कमा लगेर राख्ने भन्दा पनि भकारीमा राख्ने, छानोमा राख्ने, अनि त्यसपछि गएर चाहिँ एउटा कुनै उसमा जमिनको तल राख्ने, यस्तो यस्तो खालको प्रवृत्तिहरू गाउँमा हामीले देखिरहेका छौँ। र अनि अहिले मलाई लाग्छ यो लघुवित्तको जुन कार्यक्रम गइसकेपछि अनि हामीले अहिले वित्तीय साक्षरताको कार्यक्रम पनि सञ्चालन गरिरहेका छौँ। अहिले हाम्रै सक्षम परियोजनाकै सहयोगमा हामीले चाहिँ 20 जना स्टाफहरूलाई चाहिँ वित्तीय साक्षरता सम्बन्धी र यो वर्षभरिमा 1,03,000 क्लाइन्टलाई चाहिँ वित्तीय साक्षरता दिने भनेका छौँ। त्यस कारणले गर्दा यसले गर्दाखेरि त्यो यो डिपोजिटहरू कलेक्सन गर्ने क्रममा पनि पैसा राख्नु हुँदैन, उसमा राख्नु हुँदैन, त्यो त झन् उल्टो घटेर जान्छ ब्याङ्कमा राख्ने डाउन भनेर। लघुवित्तको अहिले हेर्दाखेरि डिपोजिट बढेको पनि हामीले पाउँछौँ। जब ग्रामीण सेक्टरमा हामी जति जति बढी गयौँ त्यति त्यति हाम्रो चाहिँ यो डिपोजिटको बढ्ने क्रम पनि बढ्दै गएको छ। र अनि यसमा कस्तो पनि देखिएको छ भने एउटा चाहिँ यो लघुवित्तको कार्यक्रमहरूमा यो वित्तीय साक्षरताको साथसाथै अनि यो क्लासहरू मात्रै लिएर अनि मुखले मात्रै भनेर भन्दा पनि त्यो डकुमेन्ट्रीहरू भिजुअल जुन हामीले दिएका छौँ त्यसको निकै राम्रो प्रभाव परेको हामीले पाएका छौँ। हामी भिजुअल पनि देखाउँछौँ त्यहीँनिर। हाम्रो यही सक्षम परियोजनाकै उसमा पनि छ। हाम्रो उन्नति प्रोग्रामले पनि वित्तीय साक्षरतामा पूर्वका क्षेत्रहरूमा चाहिँ सहयोग गरिरहेको थियो। त्यसले गर्दा ठुलो यो वित्तीय साक्षरताले मद्दत गरेको यो लघुवित्तको सेक्टरमा र क्लाइन्टलाई डेभलपमेन्टको लागि निकै राम्रो मद्दत पुगेको मैले पाएको छु।
यो डिपोजिट त बढाएको छ भन्नुभएको छ, खास गरी तपाईँहरूले जुन कर्जा दिनुहुन्छ त्यो कर्जाको सदुपयोग चाहिँ कतिको भएको छ, त्यस विषयमा मूल्याङ्कन गर्नुभएको छ आफ्नो परियोजनाको बारेमा?
अब यो कर्जाको सदुपयोगिता सम्बन्धी त अब अहिले हामीले एउटा इम्प्याक्ट स्टडी नै गराउनु पर्ने जरुरी हामीले देखेका छौँ। लघुवित्तको अहिले भनौँ विभिन्न ठाउँमा विभिन्न खालका कुराकानीहरू आइरहेका छन्। कतिपय अब कुनै पनि ठाउँमा 100% भन्ने हुँदैन, तर मलाई लाग्छ लघुवित्तको सेक्टरमा यो सदुपयोगिता हामीहरू फिल्डमा गएर राम्रोसँग देखाउन सक्छौँ। अहिले जुन किसिमको जुन अब पहिलाका जुन आन्दोलनको बेलामा पनि लघुवित्तले जुन एउटा इकोनोमीलाई एउटा स्टेबल राख्नलाई अलिकति सहयोग गरेको थियो, त्यो ग्रामीण इकोनोमी चलायमान भएको हुनाले र हाम्रा सम्पूर्ण शाखाहरू ग्रामीण सेक्टरमै हामीहरू काम गरिरहेका थियौँ, गरिबसँगै काम गरिरहेका थियौँ। त्यस कारणले गर्दा त्यो यो लघुवित्तको सेक्टरबाट गरेको जुन कारणले गर्दाखेरि नै यो मद्दत पुगेको हामीले पाएका छौँ।
जनक सरकार जान चाहन्छु, खास गरी ग्रामीण भेगसम्म ब्याङ्क तथा वित्तीय संस्थालाई पुर्याउनका लागि उनीहरूलाई प्रोत्साहन पनि गर्नु पर्ला नि होइन? त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले के के गर्दैछ, के गर्छ?
हामीले चाहिँ विगतदेखि नै ग्रामीण क्षेत्रमा जानको लागि विभिन्न खालका एउटा चाहिँ नीतिगत रूपमा त्यहाँ जानको लागि सहजता कसरी हुन्छ भनेर चाहिँ नीतिगत रूपमा चाहिँ केही व्यवस्थाहरू गरियो र त्यसपछि एकदम दुर्गम ठाउँमा ब्याङ्कहरू यदि जान चाहन्छन्, शाखाहरू खोल्छन् भने त्यो दुर्गम स्थानमा खोल्ने शाखाहरूको लागि केही समयको लागि हामीले चाहिँ बिना ब्याज चाहिँ उनीहरूलाई चाहिँ फन्ड उपलब्ध गराउने व्यवस्था पनि गरियो। र कतिपय चाहिँ दुर्गम ठाउँमा यदि कसैले चाहिँ गएर ब्याङ्क शाखाहरू खोल्छ अथवा चाहिँ लघुवित्तको संस्था नै खोल्छ भने त्यो संस्था खोल्ने चाहिँ हामीले अरू सबै क्षेत्रमा संस्था खोल्नको लागि एप्लिकेसन लिने कार्य जुन थियो त्यसमा चाहिँ बन्द गरे पनि त्यो ठाउँहरूमा चाहिँ यदि कसैले खोल्न चाहन्छ भने खोल्न दिने हिसाबले पनि हामी गइयो। र त्यसपछि अहिले आएर चाहिँ यी सबै कार्यक्रमहरूलाई हामीले चाहिँ अहिले केही समयको लागि स्थगित भएका छन्। तर के भन्दाखेरि यसले हामीले चाहिँ विगतमा जुन यी पोलिसीहरू ल्याइयो, यो पोलिसीको कारणले गर्दाखेरि हाम्रा चाहिँ करिब 77 जिल्लाका सबै स्थानीय निकायमा ब्याङ्क सेवाहरू पुग्ने र त्यसपछि ब्याङ्कको उपस्थिति नभइकन, सप्लाई नभइकन चाहिँ डिमान्ड त्यसले चाहिँ क्रिएट गर्न सक्दैन भन्ने हिसाबले हामीले चाहिँ सप्लाईलाई चाहिँ बढी फोकस गर्ने अथवा चाहिँ फर्मल सेक्टरको उपस्थिति गाउँ गाउँसम्म पुर्याउने चाहिँ हाम्रो जुन अभियान हो त्यो अभियानमा हामीले चाहिँ नीतिगत रूपमा, कार्यगत रूपमा र कहिलेकाहीँ के भने ब्याङ्क तथा वित्तीय संस्थाहरू ल है तपाईँहरू चाहिँ यो क्षेत्रमा चाहिँ जानैपर्छ भनेर एउटा चाहिँ बाध्यात्मक अवस्था पनि सिर्जना गरेर हामीले चाहिँ त्यहाँ पुर्याउने काम भइरहेछ। र यसले गर्दाखेरि एउटा के भन्दा जुन वित्तीय उसमा चाहिँ हुने विभिन्न किसिमका चाहिँ चेनहरू हुन्छन्, जस्तो चाहिँ एउटा इकोसिस्टम भनेर भन्छन्, एउटा चाहिँ डिमान्ड हुनु पर्यो, त्यसपछि सप्लाई पनि हुनु पर्यो, त्यसको चाहिँ प्रयोग पनि हुनु पर्यो, फेरि चाहिँ ब्याङ्कमा आउनु पर्यो। यो सबै कुराहरू हुनको लागि वित्तीय साक्षरताको चाहिँ महत्त्वपूर्ण योगदान हुँदो रहेछ। किन भन्दाखेरि जब चाहिँ गाउँका जनताले पैसा भनेको के हो, यसको चाहिँ कसरी सदुपयोग गर्न सकिने रहेछ, कसरी बचत गर्न सकिने रहेछ, कसरी चाहिँ त्यो ब्याङ्कबाट लिएको कर्जा चाहिँ सदुपयोग नगर्दाखेरि के समस्या हुँदो रहेछन्, सदुपयोग गर्ने हो भने चाहिँ हाम्रो इकोनोमी चाहिँ आर्थिक अवस्था उनीहरूको चाहिँ कसरी सुध्राउँदो रहेछ भन्ने कुराहरूको ज्ञान जब चाहिँ उनीहरूमा चाहिँ हुन्छ अनि त्यसपछि उनीहरूले चाहिँ वित्तीय प्रडक्टहरूको डिमान्ड गर्छन्, जस्तो चाहिँ बचतको अनि कर्जाको। त्यसले गर्दाखेरि एउटा त्यो ग्रामीण क्षेत्रमा पनि एक किसिमको चाहिँ आर्थिक सञ्चार अथवा चाहिँ आर्थिक गतिविधिहरू त्यहाँ पनि चलायमान हुन्छन् र जसले गर्दाखेरि गाउँमा रहेका मान्छेहरू पनि देशको चाहिँ एउटा जुन आर्थिक मूल प्रवाह हो त्यसमा चाहिँ समाहित हुन सक्छन् जस्तो लाग्छ मलाई चाहिँ।
निर्मल सर, खास गरी वित्तीय साक्षरताका लागि लक्षित समूह चाहिँ बढी आय भन्दा पनि कम आय भएका जनता हुनुपर्ने, तर खास गरी पछिल्लो समय ब्याङ्क तथा वित्तीय संस्थाहरूको चाहिँ बढी आय भएकाहरू नै लक्षित समूह भए जस्तो तपाईँहरूको लाग्छ कि लाग्दैन तपाईँहरूलाई चाहिँ यो विषयमा?
त्यो चाहिँ के भने हाम्रो जस्तो प्रोग्राम आउने रिजनै त्यही हो, किनभने मोस्ट अफ the financial इन्स्टिट्युसन्सहरू चाहिँ सहरी क्षेत्रमा केन्द्रित भयो। त्यसले गर्दाखेरि ब्याङ्क तथा वित्तीय संस्थाहरूले दिने प्रडक्ट सर्भिसेसहरू चाहिँ एउटा सर्टेन सेगमेन्ट अफ कस्टमर, हामी जुन भन्छौँ सहरी क्षेत्रको कस्टमरलाई मात्र टार्गेट भयो, ग्रामीण क्षेत्रमा पहुँच पुगेन। त्यही भएर हाम्रो प्रोग्रामको नामै अब एक्सेस टु फाइनेन्स प्रोग्राम भनेपछि हाम्रो कामै चाहिँ के हो भने अहिलेको त्यो बेलाको सिचुएसन भनेको सहरी क्षेत्रमा ब्याङ्किङ व्यवसाय केन्द्रित भयो, यसलाई गाउँतिर लानु पर्यो। यसको लागि सबभन्दा ठुलो कुरा त जुन राष्ट्र ब्याङ्कले गाइडेन्सहरू प्रोभाइड गरिरहेको छ, जुन अघि जनक सरले भन्नुभयो, जस्तै 0% इन्ट्रेस्ट रेटमा भयो, अर्को चाहिँ निर्देशनहरूको थ्रु चाहिँ जस्तै 753वटै लोकल युनिट्समा चाहिँ कमर्सियल ब्याङ्कको ब्रान्च हुनुपर्छ भन्ने भयो। त्यस्तै माइक्रो फाइनेन्स इन्स्टिट्युसनहरूलाई चाहिँ पनि सर्टेन जिल्लाहरूमा जाँदाखेरि चाहिँ जुन त्यो प्रोत्साहनको 0% लोनहरू अभाइलेबल थियो पहिला, त्यसले त्यो चाहिँ के भने पोलिसी लेभलको इन्टरभेन्सन भयो। पोलिसी लेभलको इन्टरभेन्सन हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने विभिन्न कारणहरूले गर्दा चाहिँ मार्केट प्लेयरहरू जुन चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यो क्षेत्रमा नजाने स्थिति। त्यसको लागि चाहिँ हाम्रो जस्तो प्रोग्रामले फाइनेन्सियल असिस्टेन्स र टेक्निकल असिस्टेन्स गरेर अरू जुन त्यो पोलिसी लेभलको इन्टरभेन्सनमा चाहिँ अरू लेभलको सपोर्टहरू प्रोभाइड गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने हाम्रो जस्तो प्रोग्रामले सपोर्ट गरिसकेपछि फाइनेन्सियल इन्स्टिट्युसनहरू त्यो एरियामा गएर त्यहाँको जनतालाई चाहिँ वित्तीय पहुँच बढाउनलाई चाहिँ सहयोगहरू गरिरहेको हुन्छ। नयाँ प्रडक्टहरू हामीले पार्टनरहरूसँग मिलेर धेरै नयाँ प्रडक्टहरू डिजाइन गरेको छौँ, प्रोसेसहरू इनोभेसनमा हामीले चाहिँ सपोर्ट प्रोभाइड गर्छौँ, जसले गर्दाखेरि चाहिँ त्यहाँको ग्रामीण जनताले चाहिँ वित्तीय प्रडक्टहरू चाहिँ राम्ररी सजिलोसँग एक्सेस गर्न सकोस् र नोइङली एक्सेस गर्न सकोस्। मैले कुन चाहिँ फाइनेन्सियल प्रडक्ट युज गर्दाखेरि मेरो लागि सबभन्दा बेनिफिसियल छ, मैले कुन चाहिँ प्रडक्ट मेरो लागि चाहिँ सुइटेबल छ, त्यो कुराहरू चाहिँ युजरले चाहिँ प्रपरली थाहा पाउनुपर्छ। त्यो कुरा थाहा नपाइकन गर्दाखेरि चाहिँ पछि गएर डेट ट्र्यापमा पर्ने अनि राइट फाइनेन्सियल प्रडक्टहरू नहुने, कम्पिटिटर अरू एन्टिटीबाट चाहिँ सस्तोमा लोन पाउँदा पाउँदा महँगोमा लोन लिने, त्यस्तो खाले चाहिँ सिचुएसनहरू हुनसक्छ भनेर चाहिँ हामीले कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनहरूलाई ग्रामीण क्षेत्रमा लग्दाखेरि फाइनेन्सियल लिटरेसी र अवेरनेस चाहिँ क्रिटिकल कम्पोनेन्ट हो भनेर हामीले रियलाइज गर्ने रिजनै त्यही हो। सुसूचित भएर चाहिँ वित्तीय प्रडक्टहरू चाहिँ युज गर्नलाई ग्रामीण क्षेत्रका बासिन्दाहरू चाहिँ केपेबल हुनुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो।
त्यो अवस्थामा खास गरी यो वित्तीय पहुँच विस्तारका लागि ग्रामीण क्षेत्रमा जाँदाखेरिका कठिनाइहरू चाहिँ के छन् त्यस्ता तपाईँहरूसँग?
हामीसँग कठिनाइहरू त धेरै छ, अब त्यही कठिनाइहरूलाई चाहिँ ओभरकम गर्नु पर्यो। जुन अघि हाम्रो जोशी सरले पनि भन्नुभयो, जस्तै पहिला चाहिँ क्लासरुम बेस्ड फाइनेन्सियल लिटरेसी प्रोग्रामहरू हुन्थ्यो, त्यसमा चाहिँ मान्छेहरूको इन्ट्रेस्ट कम भएको भएर हामीले चाहिँ के भन्यो भने टेक्नोलोजीको युज गर्नुपर्छ। त्यसको लागि के गर्यो भने सानो सानो भिडियो फिल्महरू जस्तै फ्यामिली बजेटको बारेमा भयो, सेभिङ भनेको के हो, लोन कसरी लिने, सानो सानो इन्टरप्राइजहरू कसरी स्टार्ट गर्ने, इन्सुरेन्स भनेको के हो भनेर हामीले 5-6वटा क्लिपहरू बनायो जुन हाम्रो पार्टनरहरूसँग सेयर गर्यो। अब त्यस्तै त्यो ठाउँमा चाहिँ भिडियो फिल्म देखाउनलाई त्यति सहज छैन, कति ठाउँमा इलेक्ट्रिसिटीको एक्सेस छैन। त्यसको लागि के गर्ने त भन्दाखेरि हामीले चाहिँ सानो पिको प्रोजेक्टर भनेर भन्छौँ होइन, सानो प्रोजेक्टरहरू जुन चाहिँ मोबाइल प्रोजेक्टरहरू यति सानो हुन्छ, तपाईँले पहिल्यै चार्ज गरेर चाहिँ त्यसमा फिल्महरू लोड गरेर अथवा पेन ड्राइभमा लोड गरेर लान सक्नुहुन्छ। त्यो हामीले इन्ट्रोड्युस गर्यो। त्यो भइसकेपछि के भयो भने त्यो टेक्नोलोजीको युज गरिसकेपछि कुनै पनि ठाउँमा गएर चाहिँ त्यो सानो 5-10 मिनटको फिल्महरू देखाएपछि त्यो वित्तीय संस्थाको चाहिँ जुन उहाँहरूको मेम्बर उहाँहरूले चाहिँ एप्रिसिएट गर्नुभयो। किनभने जति भनेर र बोलेर क्लासरुम बेस्ड हाम्रो फाइनेन्सियल लिटरेसी प्रोग्राम हुन्छ त्योभन्दा चाहिँ audio visual based financial literacy program is more effective होइन। त्यो चाहिँ इस्टाब्लिस भइसकेको छ। थोरै पिरियडमा तपाईँले धेरै नै मेसेज र कस्टमरहरूको क्लायन्टहरूको चाहिँ इन्ट्रेस्ट पनि जगाउन सक्ने भएको हामी त्यस्तो नयाँ नयाँ चिजहरू युज गऱ्यौँ। त्यस्तै अर्को चिज भनेको चाहिँ आइभिआर, इन्टरेक्टिभ भोइस रेस्पोन्स। जस्तै एउटा च्यालेन्ज जहिले पनि हामीले फिल्डमा यो ग्रामीण भेगको जनतासँग काम गर्दाखेरि च्यालेन्ज फेस गर्ने भने त्यहाँका धेरैजसो जनताहरू चाहिँ अब लिटरेट हुँदैन। त्यसको हिसाबले तपाईँले किताबमा दिएर अथवा एसएमएसबाट फाइनेन्सियल लिटरेसीको कम्पोनेन्टहरू क्लिपहरू तपाईँले पठाउन सक्नुहुन्न। त्यसको लागि के गर्ने भनेर भन्दाखेरि भोइस रेस्पोन्स। त्यसले गर्दाखेरि इन्टरेक्टिभ भोइस रेस्पोन्सबाट के हुन्छ भने कुनै एउटा निश्चित समयमा मेम्बरहरूलाई चाहिँ फोन जान्छ, मोबाइल फोनमा फोन जान्छ। अहिले मोबाइल फोनको पेनिट्रेसन अलमोस्ट 90% 95% भन्दा बढी भइसकेको छ। फोन जान्छ, उहाँहरूले फोन उठाउनुहुन्छ, फोन उठाएपछि जान्छ भोइस ओभरबाट चाहिँ वित्तीय साक्षरताको सानो क्लिप, 30 सेकेन्ड जतिको क्लिप, सेभिङ्स भनेको के हो, लोन भनेको के हो, तपाईँले कसरी युज गर्न सक्नुहुन्छ, त्यस्तो क्लिपहरू चाहिँ युज गर्ने भने यो च्यालेन्जेसहरू हुन्छ। तर त्यसलाई चाहिँ टेक्नोलोजी र अलिकति इनोभेटिभ आइडियाजहरू युज गरेर चाहिँ त्यसलाई चाहिँ ओभरकम गर्न सकिन्छ।
रामचन्द्र सर, खास गरी अब ग्रामीण क्षेत्रमा उद्यमशीलता विकास, रोजगारी वृद्धिका लागि लघुवित्तहरूले गरेका सहयोग त उल्लेखनीय छन्, तर खास गरी पछिल्लो समय केही समय अगाडि भएको लघुवित्त सम्मेलनमा पनि सुनिएको आवाज हो कि तपाईँहरूबीच ग्रामीण क्षेत्रमा जाने, अझ ग्रामीण क्षेत्रमा आफ्नो सङ्गत जाल विस्तार गर्ने भन्दा पनि भएकै ठाउँमा चाहिँ ग्राहक तानातान गर्ने प्रवृत्ति बढ्यो भन्ने गुनासो बढेको थियो। त्यो अवस्था हो अहिले वास्तविक रूपमा?
होइन, अलिअलि त तपाईँले भनेको कुराहरू पनि हो। अब अहिले नयाँ कतिपय लघुवित्तहरू आउनुभएको छ, एकैचोटि पहाडमा गएर जाँदाखेरि उहाँहरू फाइनेन्सियली भाइबल हुनुहुन्न।
त्यस कारणले गर्दाखेरि सकेसम्म अलिकति अलिक बुझेका मान्छेहरूमा एकछिन सेवा दिन पायो भने सजिलो हुने, अलिकति त्यो पनि केही छ। तर यो तपाईँले भनेको कुराहरूमा यो पुरानो जुन लघुवित्त संस्थाहरू छन् त्यसमा यो लागु हुँदैन। किन हुँदैन भने अब उहाँहरूले पहिला नै वित्तीय साक्षरताको कार्यक्रमहरू पनि सञ्चालन गर्न सक्नुभयो र अनि त्यसपछि इनोभेटिभ आइडिया जस्तै अहिले हाम्रो सक्षमले अनि उन्नतिले त्यो हामीहरूलाई सहयोग गर्नुभएको छ। त्यो दुर्गम ठाउँको पश्चिमको दुर्गममा सक्षमबाट हामीले नै उनीहरू छिमेक लघुवित्तले गरिरहेको छ भने उन्नति प्रोग्रामबाट पूर्वको पहाडी विभागमा गरेका छौँ। त्यो ठाउँ कसरी गरेका छौँ भने डिजिटल चाहिँ यो ट्याब्लेटबाट गरेका छौँ। अनि यो एकदम दुर्गम ठाउँमा जुन ठाउँमा सर्भिसै पुगेको छैन, अन्य संस्थाहरू कुनै पनि गएको छैन, त्यस्ता ठाउँहरूमा करिब 40वटा चाहिँ हामीले सक्षमबाट र अनि करिब कति 31-32वटा चाहिँ उन्नतिबाट यो प्रोग्राम त्यो ठाउँमा चाहिँ हामीले कसो गरेका छौँ भने त्यहीका स्थानीय व्यक्तिहरूलाई लिने, उहाँलाई तालिम दिने, तालिम दिएर 8-9 कक्षा 10 कक्षा पढेकोलाई अनि उहाँलाई ट्याब्लेट चलाउन कसरी ऋण लगानी गर्नुपर्छ, कसरी असुली गर्नुपर्छ भनेर सिकाउने, सिकाएर अनि त्यो सर्भिस उहाँले त्यहीँनिरै प्रोभाइड गर्ने, सानो भल्टहरू पठाइदिने अनि त्यो पठाइदिएपछि उहाँहरू आफैले त्यहाँबाट सर्भिस प्रोभाइड गर्नुभयो। र अहिले यो पुरानो संस्थाहरूको मैले भने हाम्रो 77 डिस्ट्रिक्टमै प्रोग्रामहरू पुगेको छ। हामीले राष्ट्र ब्याङ्कमा पनि भनिरहेका छौँ, हामीले यदि वित्तीय साक्षरता नपुगेका कुनै ठाउँ छ भने त्यो ठाउँमा भन्नुहोस् कहाँनिर छ है, त्यो ठाउँमा हामी जान्छौँ भनेर पुरानो संस्थाहरू नयाँलाई गाह्रो पर्ला। हामी फाइनेन्सियली सस्टेन पनि छौँ नि 7-8वटा संस्थाहरू पुरानो संस्थाहरू छौँ। त्यसले गर्दा अहिले मलाई लाग्छ यो पहुँच तलको लेभलमा नपुग्ने अथवा दुर्गम ठाउँमा नपुग्ने अवस्थाहरू छैन। हामीले राष्ट्र ब्याङ्कमा भनेका छौँ र अब सक्षमले पनि दुर्गम ठाउँबाटै सुरुवात गरे, अब उन्नतिको पनि पूर्वका दुर्गम ठाउँहरू भनेपछि त्यो अवस्थाहरू अहिले चाहिँ मलाई लाग्छ छैन। र यी पुरानो लघुवित्त संस्थाहरू त्यस्ता ठाउँहरू छन् भने नेपाल राष्ट्र ब्याङ्कसँग मिलेर र दात्री निकायसँग पनि मिलेर हामी जान तयार छौँ।
जनक सर, खास गरी यो उहाँले भने जस्तै नयाँ संस्थाहरू बिच चाहिँ तानातान हुने यो अवस्थालाई चाहिँ न्यूनीकरण गर्न खास गरी उनीहरूलाई ग्रामीण क्षेत्रमा पठाउने गरी तपाईँहरूले कुनै त्यस्तो नीति कार्ययोजना बनाउनु भएको छैन कि के हो यो?
अनि कार्ययोजना प्रशस्त छन् र त्यसपछि यसमा दुई तिनवटा कुराहरू हामीले हेर्नुपर्छ। एउटा प्रब्लम भनेको संस्थागत रूपमा केही प्रब्लमहरू छ र क्लाइन्ट लेभलमा पनि केही प्रब्लमहरू छ र त्यसपछि गएर चाहिँ अर्को प्रब्लम चाहिँ हाम्रो कर्मचारी लेभलमा पनि छ।
ती भनेका चाहिँ कस्ता कस्ता हुन्?
यी सबै भनेको के भने संस्थागत लेभलमा भएका प्रब्लमहरू भनेको के भने एउटा संस्था गएर चाहिँ काम गरिरहेको छ, त्यही ठाउँमा चाहिँ अर्को संस्था गएर काम गर्न खोज्ने र त्यसपछि गएर चाहिँ जहाँ चाहिँ सजिलो ठाउँ छ अरूले चाहिँ पहिलादेखि नै गरिरहेछ त्यो नयाँ संस्थाहरू जाँदाखेरि त्यो ठाउँमा गएर चाहिँ आफ्ना शाखाहरू खोज्ने, उनीहरू चाहिँ के भने भर्जिन एरिया त्यसपछि कोही पनि नगएको ठाउँमा जानुभन्दा पनि अरूले चाहिँ सिकाइसकेको ठाउँमा जाँदाखेरि उनीहरूलाई चाहिँ एक्टिभिटी गर्न सजिलो हुने भएर होला सायद चाहिँ उहाँहरू चाहिँ के भने त्यो एरियामा जानलाई अलि लालायित भएको जस्तो देखिने एउटा पाटो छ। अर्को पाटो चाहिँ के भने कतिपय करिडोरहरू देखिन्छन् कि जस्तो चाहिँ तपाईँ यहाँबाट चाहिँ पोखरासम्म जानुभयो भने यहाँबाट पोखरासम्म जाने ठाउँमा चाहिँ 8-10वटा वित्तीय संस्थाहरू त्यसैको चाहिँ बाटोको आइदर यता अथवा चाहिँ उताको साइडमा चाहिँ उहाँहरू बसेर आफ्नो चाहिँ हेड अफिस खोलेर चाहिँ कामहरू सञ्चालन गरेको। तपाईँ यहाँबाट चाहिँ बनेपा अथवा चाहिँ काभ्रेतिर जानुभयो भने यो चाहिँ एरियामा पनि यहाँबाट चाहिँ सिन्धुलीसम्म तपाईँ जानुभयो भने यतातिर पनि वित्तीय उसका चाहिँ उहरू, तर के भने त्यहीँको पनि अलि भित्री ठाउँमा चाहिँ जानको लागि उहाँहरू चाहिँ त्यति जान नखोजेको अथवा चाहिँ जान चाहेर पनि नगएको एउटा अवस्था त्यो संस्थागत रूपमा। र त्यसपछि गएर चाहिँ अर्को क्लाइन्ट लेभलका केही समस्याहरू छन्। क्लाइन्ट चाहिँ कतिपय क्लाइन्टहरू के भन्दाखेरि क्लाइन्टले चाहिँ उहाँहरूले भन्नुभयो एवेरनेसको कमीको कारणले पनि यहाँ बैङ्क आएछ, यो बैङ्कले चाहिँ यस्ता यस्ता किसिमका सर्भिसहरू दिन्छ भन्ने किसिमको एउटा चाहिँ जुन साक्षरताको अभियान हो त्यो उहाँहरूसँग नपुगेको, एक किसिमको चाहिँ एवेरनेस चाहिँ उहाँहरूमा नआएको। पैसाको व्यवस्थापन गर्दाखेरि बैङ्क चाहिँ कहाँनिर चाहिन्छ, बैङ्क नभइकन चाहिँ हामीले पैसाको चाहिँ प्रपर व्यवस्थापन गर्न सक्दैनौँ भन्ने किसिमको जुन उहाँहरूको अनुभूति हो त्यो हुन नसकेको। र त्यसपछि क्लाइन्टले कतिपय क्लाइन्टहरू अलिक बढ्ता बाठा भएर मैले चाहिँ एउटा संस्थाबाट पनि लिन्छु अर्को संस्थाबाट पनि लिन्छु, त्यसको चाहिँ सदुपयोग गर्ने भन्दा पनि त्यो चाहिँ ऋणको रूपमा भोलि बिहान तिर्नुपर्छ भन्ने मानसिकतालाई छोडेर अनि पैसा पाइसकेपछि त्यसलाई प्रयोग गरिहालौँ अनि चाहिँ भोलि बिहान डिफल्ट भए हुन्छ भन्ने किसिमको एउटा त्यो क्लाइन्ट लेभलको समस्या हो। कहिले अहिले चाहिँ हामीले लघुवित्त क्षेत्रमा देखिएको कर्मचारी लेभलको पनि केही समस्याहरू छन्। कर्मचारी लेभलका समस्याहरू भनेका के हुन् भन्दाखेरि कर्मचारी एउटा संस्थामा प्रवेश गर्यो, अलिकति लघुवित्तसित रिलेटेड केही इस्युहरूमा चाहिँ उहाँहरूको चाहिँ अलिकति ज्ञान पनि हुन्छ, अलिकति व्यवहारिक कुराहरू पनि जानेका हुन्छन् र त्यसो लघुवित्तमा कसरी काम गर्ने रहेछ भनेर एउटा त्यसको मोडालिटीमा काम गर्ने आइडियाहरू उहाँहरूले जेनेरेट गरिसकेपछि अनि चाहिँ उहाँहरूको चाहिँ के भने महत्त्वाकाङ्क्षा बढ्छ, अर्को संस्थामा जाने, अलि छिटो प्रमोसन हुन खोज्ने र त्यसपछि महत्त्वाकाङ्क्षा चाहिँ पाल्दै पाल्दै जाने। यो सबै कारणले गर्दाखेरि समग्र रूपमा लघुवित्त क्षेत्रको इफिसियन्सीमा नै त्यो कर्मचारीहरूको कारणले गर्दा असर गरेको छ। यी दुई तिनवटा कारणहरूलाई चाहिँ हामीले खोतल्नुपर्छ जस्तो लाग्छ। यसैलाई हेरेर राष्ट्र ब्याङ्कले केही कुराहरू चाहिँ गरिरहेछ। एउटा चाहिँ के भने ल है हाम्रा चाहिँ समस्याहरू यो छन् र त्यसपछि तपाईँहरू नै यो त के भन्दाखेरि यो काम गर्ने भनेको त वित्तीय संस्थाले हो। राष्ट्र ब्याङ्कले त के भन्दाखेरि एउटा कुनै समस्या आयो भने त्यो समस्यालाई तत्कालको लागि कसरी समाधान गर्न सकिन्छ भनेर भने, तर चाहिँ त्यो गाउँमा जाने एउटा चाहिँ लिडरसिप दिने भन्ने कुरा चाहिँ वित्तीय संस्थाले नै गर्ने हो भन्ने किसिमको जानकारी चाहिँ हामीले वित्तीय क्षेत्रका संस्थाहरूलाई गराएका पनि छौँ।
अन्त्यमा हामी अब अन्त्यमा छौँ।
हजुर,
खास गरी दात्री निकायहरूले जुन किसिमका कार्यक्रमहरू गरिरहेछन् त्यसको प्रभावकारिता चाहिँ कतिको पाउनु भएको छ, तपाईँहरूले कुन रूपमा मूल्याङ्कन गर्नुभएको छ वित्तीय साक्षरताका लागि?
वित्तीय साक्षरताका लागि दात्री निकायका चाहिँ दुई तिनवटा कुराहरू सिग्निफिकेन्ट रूपमा हामीले देख्न सकिन्छ। एउटा उहाँहरू के भन्दाखेरि हाम्रा चाहिँ वित्तीय संस्थाहरू जान नसकेको ठाउँमा उहाँहरूले जानको लागि एक किसिमको चाहिँ सहयोगी वातावरण चाहिँ बनाइदिनु भएको छ र त्यसपछि सहयोग गर्नुभएको छ उहाँहरूले चाहिँ फाइनेन्सियल्ली अथवा चाहिँ अरू किसिमको प्राविधिक रूपमा पनि। र त्यसपछि अर्को टेक्नोलोजीलाई नेपालमा भित्र्याउने र त्यसपछि वित्तीय सेवालाई चाहिँ गाउँसम्म पुर्याउनको लागि टेक्नोलोजीको प्रयोगबाट चाहिँ कसरी पुर्याउन सकिन्छ, जस्तो डिजिटल फाइनेन्सियल सर्भिसहरू अघि हाम्रो रामचन्द्र सरले भने जस्तै चाहिँ ट्याब्लेट ब्याङ्किङका कुराहरू र त्यसपछि गएर चाहिँ अर्को के भने एजेन्ट ब्याङ्किङका कुराहरू अथवा चाहिँ अरू किसिमका पे त्यो चाहिँ हाम्रा चाहिँ कार्डहरू, यी सबै कुराहरू चाहिँ भित्र्याउनमा हाम्रो चाहिँ दात्री निकायको पनि महत्त्वपूर्ण भूमिका छ। 100% दात्री निकाय नै भन्ने होइन, त्यो हामीले पनि गरिरहेछौँ, हाम्रा वित्तीय संस्थाहरूले पनि गरिरहेछन् र त्यसै दात्री निकाय पनि भएको छ। र त्यसो गर्दाखेरि समग्र रूपमा उहाँहरूको चाहिँ यस क्षेत्रमा चाहिँ एउटा सिग्निफिकेन्ट ऊ छ। तेस्रो कुरा के छ भनेर भन्दाखेरि अलिकति एक्सपोजर टाइपका चाहिँ जस्तो चाहिँ के भने हामीले चाहिँ कसरी गरिरहेछौँ र अरूले कसरी गरिरहेछन् भनेर चाहिँ देखाउने र त्यो चाहिँ कुराहरूलाई चाहिँ नेपालमा ल्याएर चाहिँ कसरी रेप्लिकेट गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि दात्री निकायको चाहिँ भूमिका महत्त्वपूर्ण छ भन्ने चाहिँ मलाई लाग्छ।
निर्मल सर, खास गरी अबका तपाईँहरूको योजना के छन्, कुन कुन क्षेत्रमा जाने, के गर्ने भन्ने त्यस्तो प्लान के छ सर्टकटमा?
अहिले चाहिँ हामी चाहिँ यो हाम्रो 5औँ वर्ष हो हाम्रो प्रोग्रामको चाहिँ। अब हामी अर्को 2 वर्षको लागि यहाँ हुन्छौँ। त्यसमा चाहिँ हामीले अहिलेसम्म गरेका जुन जुन हामीले धेरै प्रोजेक्टहरू गऱ्यौँ, त्यसमा चाहिँ जुन जुन प्रोजेक्टले हामीले चाहिँ अलिकति सिग्निफिकेन्ट लेभलको चाहिँ इम्प्याक्ट मेक गर्छ भन्ने जस्तो लागेको प्रोजेक्टहरूलाई चाहिँ हामीले अहिले चाहिँ गरिरहेको छौँ। जस्तै एउटा चाहिँ छिमेकसँग गरिरहेको छौँ, जसलाई उहाँ जो सरले भन्नुभयो डिजिटल महिलाको कन्सेप्ट, त्यसलाई चाहिँ हामीले पाइलट जस्तो गरेर पहिला चाहिँ अराउन्ड 129 लोकेसन्सहरूमा गरेका थियौँ। अब चाहिँ छिमेकसँग मिलेर हामी त्यसलाई नेसन वाइड लाँदैछौँ। भनेपछि छिमेकमा पुरै अब छिमेकको एन्टायर फङ्सन चाहिँ end to end function automate हुन्छ, फ्रन्ट एन्डमा ट्याब्लेटहरूको युज हुन्छ, त्यो गरिरहेको छौँ। अर्को भनेको चाहिँ हामीले इन्सुरेन्स सेक्टरमा पनि काम गरिरहेको छौँ, त्यो जसमा चाहिँ नेपाल माइक्रो फाइनेन्स ब्याङ्कर्स एसोसिएसन र नेपाल इन्सुरेन्स एसोसिएसनसँग मिलेर यो माइक्रो इन्सुरेन्सको जुन विभिन्न प्रडक्टहरू छ टार्गेटेड एट लो इन्कम पिपुललाई, त्यसलाई चाहिँ बढावा दिनको लागि काम गरेको छ। अर्को भनेको चाहिँ फाइनेन्सियल लिट्रेसीको आस्पेक्टमा युज अफ टेक्नोलोजी, जुन मैले भने पिको प्रोजेक्टर भयो, ट्याब्लेटहरूको युजहरू भयो, आइभिआरको युजहरू, यो दुई तिनवटा सेक्टरमा चाहिँ हामीले चाहिँ यो ग्रामीण भेगमा चाहिँ पहुँच बढाउनको लागि, वित्तीय पहुँच बढाउनको लागि र वित्तीय साक्षरतालाई चाहिँ प्रमोट गर्नको लागि यसमा काम गर्ने चाहिँ हाम्रो मेन फोकस चाहिँ नेक्स्ट 2 इयर्समा यहीँ हुनेछ।
जोशी सर, खास गरी अब अन्त्यमा यो वित्तीय पहुँच विस्तारका लागि तपाईँहरूले ग्रामीण क्षेत्रमा जानका लागि नेपाल राष्ट्र ब्याङ्क र अन्तर्राष्ट्रिय दात्री निकायहरूले के गरिदियो भने अझ सहज हुन्थ्यो भन्ने लाग्छ?
होइन, अब यो वित्तीय पहुँचको लागि त मलाई लाग्छ नेपाल राष्ट्र ब्याङ्कबाट पनि पाइलाहरू चालिएकै हो। अझै मलाई के लाग्छ भने यो हिमाली भेगहरूमा यो अब यो जाडोको बेलामा तल झर्ने अनि गर्मीको बेलामा माथि बसोबास गर्ने पनि छन्। त्यसले गर्दा तिनीहरू दुईतिर बसोबास गर्ने वर्ग पनि छन् र त्यो हिमाली भेगमा अझै पनि कतिपय ठाउँहरूमा सेवाहरू दिनुपर्ने जरुरी छ भने अनि अलिकति यो कास्टहरूमा जुन अलि एकदमै मुसर चमार तराईको सन्दर्भमा यस्तो वर्ग पनि आउट अफ माइक्रो फाइनेन्सहरू कतिपय ठाउँमा छ। त्यो व्यक्तिलाई यो च्यानलमा ल्याउनको लागि यो कर्जा हामी दिन्छौँ, कर्जा हामी दिन्छौँ भनेर उनीहरू आउँदैन। उनीहरूको तत्कालको समस्या छोराछोरीलाई खुवाउनको लागि छैन, पढाउनको लागि छैन, केही छैन। त्यो तत्काल उनीहरूलाई के चाहिएको छ त्यसको कुरो देखाएर अनि त्यसपछि हामीले तिनीहरूलाई आकर्षण गर्नुपर्ने हुन्छ। उसको के छ चाहना तत्कालको लागि। र अनि कतिपय कस्तो छ भने अहिले कमायो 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 है, वर्षभरि लाई चाहिँ चाहिने जस्तो 3 महिना त्यो कमायो, त्यो 3 महिना कमाएर ल्याएको राख्यो, त्यो नसकिन्जेलसम्म काम गर्न जाँदैन। हाम्रो तराईमै मुसर समाजहरू केही त्यस्तो मैले आफ्नै नै सँगै भएर अनि त्यसपछि फेरि त्यो सकिएपछि बल्ल जाने, त्यो सेभ गर्ने बानी नै छैन। कमाइ छ उसको। अहिले जुन गरिबहरू अति विपन्न वर्गको हेर्दा श्रीमान श्रीमती काम गर्दाखेरि 500 1000 1200 रुपियाँ कमाउँछन्। अनि 1200 कमायो भनेको मलाई लाग्छ एउटा सेक्सन अफिसरको तलब बराबरको हो, तर ऊ गरिबमा कहलिएको छ भने एउटा ज्यामी एउटा चाहिँ मास्टर जुनले 20-22 हजार खान्छ ऊ धनीमा कहलियो गाउँमा। त्यहाँ त्यो सेभिङ गर्ने एउटा हेबिट पनि एउटा क्रिएट गर्नुपर्ने छ। त्यसको लागि नेपाल राष्ट्र ब्याङ्कबाट पनि, किनभने हामी त प्राइभेट सेक्टरको संस्थाहरू हो, नेपाल राष्ट्र ब्याङ्क त्यस्तो वर्गलाई एट्र्याक्ट गर्नको लागि कार्यक्रमहरू तर्जुमा गर्नको लागि सर्टेन इन्सेन्टिभका कुराहरू हुन्छ नि, त्यहाँनिर त्यस्तो ठाउँमा गएर त्यस्ता डिप्राइभ पिपललाई ओगटेको छ भने त्यो संस्थालाई केही इन्सेन्टिभ अब जुनसुकै रूपमा पनि हुनसक्छ होइन, करको विषयमा पनि हुनसक्छ, के हुनसक्छ, त्यो गरिदिने भने दात्री निकायले पनि अब त्यो खालको अब पहुँचहरूको लागि भन्दा पनि त्यो वर्गहरू जुन छुटेको छ हिमाली भेग र तराई भेगमा तिनीहरूलाई समावेश गर्नलाई के के कुराहरू चाहिन्छ, कस्तो खालको सहयोगहरू संस्थालाई चाहिन्छ, यो दुइटै पोलिसी लेभलमा र फाइनेन्सियल डोनरको लेभलबाट त्यो भइदियो भने मलाई लाग्छ लघुवित्त संस्थाहरूले आफूले पनि कन्ट्रिब्युट गर्न सक्छन्, नयाँ संस्थाहरू पनि त्यसमा जान सक्छन् र हामीले भोलि त्यो वर्गलाई पनि यो माइक्रो फाइनेन्सको च्यानलमा ल्याउन सक्छौँ भन्ने मलाई लागेको छ।
जनक सरलाई अन्त्यमा अबको राष्ट्र ब्याङ्कको योजना के छ सर्टकटमा?
राष्ट्र ब्याङ्कको योजना हाम्रो एउटा चाहिँ के भने वित्तीय पहुँचलाई सबै क्षेत्रमा पुर्याउने र त्यसपछि सबै जनताको चाहिँ एटलिस्ट एउटा ब्याङ्क खाता चाहिँ होस् भन्ने चाहिँ हाम्रो एउटा दीर्घकालीन लक्ष्य हो। र हाम्रो चाहिँ जुन मेकिङ एक्सेस पोसिबल भन्ने एउटा प्रोजेक्ट छ, म्याप एक्सन प्लान भनेर 2030मा, त्यसमा चाहिँ के भन्दाखेरि 2030सम्म चाहिँ सबै नेपालीहरूको चाहिँ कमसेकम एउटा चाहिँ ब्याङ्क खाता होस् र सबै नेपालीले चाहिँ फर्मल सेक्टरको चाहिँ ब्याङ्किङ सर्भिसहरू चाहिँ युज गरून् र त्यसपछि गएर चाहिँ एउटा चाहिँ ब्याङ्किङ सेक्टर मर्यादित, अनुशासित र त्यसपछि गएर चाहिँ दिगो होस् भन्ने चाहिँ हाम्रो चाहना हो। त्यो चाहनालाई हामीले चाहिँ परिपूर्ति गर्नको लागि विभिन्न नीतिगत कुराहरू अहिलेदेखि नै गर्दै गइरहेछौँ र त्यसपछि गएर चाहिँ हामीले स्टडीहरू गर्ने, त्यो अनुसारको चाहिँ पोलिसीहरू लिएर आउने काममा चाहिँ राष्ट्र ब्याङ्क लागिरहेछ।
हस्, समय र समाजको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
यी थिए आजका सामग्रीहरू। थप आर्थिक गतिविधिहरूका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakoartha.com लगन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
यस कार्यक्रमका साथमा
सँगै अघि Everest Bank, consistent, strong and dependable.
NIC Asia, bank पनि साथी पनि।
NIC Asia.
Lakshmi Bank, सबल, आधुनिक, उत्तरदायी।
सेन्चुरी ब्याङ्क लिमिटेड, सरल ब्याङ्किङ सबैका लागि। मेघा ब्याङ्क लिमिटेड, हलोदेखि हाइड्रोसम्म।
राष्ट्रिय बीमा संस्थान, बीमा क्षेत्रको विश्वसनीय नाम।
नेपाली जनताको bank, Janata bank.
Janata bank.
Nepal life, किनकि जीवन अमूल्य छ।
Prime life insurance company limited, सुरक्षित भविष्य।
Lumbini General Insurance Company Limited, insuring risks for prosperity.
Kamana Sewa Bikas bank.